तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
गुटेरेसले नेपालको सही मूल्याङ्कन गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। महासचिव गुटेरेसको सम्बोधनबाट नेपालको गौरव बढेको पूर्व सभामुख अग्निप्रसाद सापकोटाको भनाई। देशैभरि गुटेरेसको चर्चा, शान्ति प्रक्रिया टुङ्गाउन राष्ट्रसङ्घको सहयोग हुने प्रधानमन्त्री प्रचण्डको विश्वास। संसदमा राष्ट्रसङ्घका गुटेरेसको सम्बोधनले के के सिक्यो त नेपालले, यसबारेमा सम्पूर्ण जानकारी आजकी समाचारमा। संसदद्वारा गुटेरेसको सम्बोधनप्रति धन्यवाद प्रस्ताव पारित भएपछि यस्तो भने गुटेरेसले जलवायु परिवर्तनबाट प्रभावित समुदायलाई विकसित मुलुक क्षतिपूर्ति र सहयोग गर्नुपर्छ। शासक र बाहिरी शक्तिले नेपाललाई पछाडि पारेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। संसदमा गुटेरेसको सम्बोधन नेपालको शान्ति प्रक्रियामा सघाउन पाउँदा राष्ट्रसङ्घ गौरव गर्छ। महासचिव गुटेरेस र राष्ट्रिय सभा अध्यक्ष तिमिल सेनाबीच भेट। हत्यारा नाइके रिगललाई आम माफी दिने निर्णय विरुद्धको सुनाइ आज बुधबार हुने। PLL cricket team क्वालिनी र मौलिनी अन्तिम 8मा किशोरसँग कहाँबाट आयो स्रोत नखोलेको 22 लाख, यसबारे छानबिन। प्रेमिकाको योजनामा प्रिन्सिपल सर्राफको हत्या भएको खुलासा। प्रेमिका सहित 10 जना प्रहरीको नियन्त्रणमा। सवारी ज्यान मुद्दामा फरार आरोपित 4 वर्षपछि पक्राउ। प्रिन्सिपल सर्राफ हत्या प्रकरणले लियो नयाँ मोड। महासचिव गुटेरेसको सम्बोधनले नेताहरू उत्साहित, कसले के भने यसबारेमा सम्पूर्ण जानकारी। काठमाडौँमा जुवाखालबाट समातिए 9 जना चर्चित कलाकार को को हुन् त यसबारेमा पनि सम्पूर्ण जानकारी। गायक चक्रबमसहित जुवा खेलिरहेका 9 जना थुनामा। र गुटेरेसको सम्बोधनसँगै प्रचण्ड सरकार धर्मरायो, नेपाली काङ्ग्रेसले खुट्टा छड्न बेर। गुटेरेस सामु शान्ति प्रक्रियाबारे देश विभाजित देखाउन खोजिएको प्रधानमन्त्री प्रचण्डको गुनासो। अब कति दिन टिक्ला प्रचण्ड सरकार, चारैतिरबाट घेराबन्दी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। संविधानको धारा 168 को उपधारा 5 बमोजिम असोज 28 गते मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ लिएका कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सरकार विस्तारमा अलमल गरेका छन्। केन्द्रीय नेतृत्वको गठबन्धनको खिलाफ गएर एमालेका 39 र काङ्ग्रेसका आफूसहित 8 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका कार्की त्यसयता विकास भएको राजनीतिक सौदाबाजीका कारण पछाडि परेका हुन्। मुख्यतः उनलाई धाप दिने नेता डा शेखर कोइरालाले असोज 27 गते सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित बालुवाटारमा एक लिखित चिरकटोमा हस्ताक्षर गरेसँगै कार्की अप्ठ्यारोमा परेका हुन्। त्यसअघि एमाले र विद्रोही काङ्ग्रेसबीच बनेको समझदारी चिरकटो प्रकरणले धरापमा पारिदियो। सो चिरकटोमा सङ्घमा रहेको मौजुदा गठबन्धनलाई कायम राख्ने उल्लेख छ, जसका कारण अब प्रदेशमा एमालेसँगको सङ्घ त्याग्नुपर्ने वा मिलाउनु पर्ने बाध्यतामा छन् कार्की। त्यसपछि पनि 6 सांसद रहेको राप्रपा बाहेक सबै दलबाट विश्वासमत पाएका कार्कीले त्यसलाई व्यवस्थापन गर्न चुनौती बेहोर्नु परेको छ। तर यही बीचमा एमाले तत्काल सर्वपक्षीय सरकारको पक्षमा आफू नरहेको बताइसकेको छ। तसर्थ कार्की एमालेसँग सम्बन्ध तोड्ने कि नेता कोइरालाको चिरकटोको हस्ताक्षरको खिलाफ जाने भन्ने सकसपूर्ण अवस्थामा रहेको उनी निकट एक नेताले बताएका छन्। तर यो संशयबाट उनी कसरी बाहिर आउलान् त्यो निकट समयले बताउनेछ। दर्शक महानुभाव, त्यसगरी यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणका क्रममा शान्ति प्रक्रियाको विषयमा देश विभाजित रहेको देखाउन खोजिएको गुनासो गरेका छन्। हिजो मंगलबार संसदमा महासचिव गुटेरेसको सम्बोधनपछि संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले शान्ति प्रक्रियाबारे देश विभाजित भन्ने देखाउन खोज्नु दुर्भाग्यपूर्ण रहेको बताएका हुन्। उनले महासचिव गुटेरेसले नेपालको शान्ति प्रक्रियाबारे राम्रो धारणा राखे तापनि नेपालकै नेताहरूले देश विभाजित छ भनेर देखाउन खोजेको गुनासो गरे। उनको टिप्पणी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित थियो।
अध्यक्ष ओलीले महासचिव गुटेरेससँगको भेटमा प्रधानमन्त्री दाहालकै कारण शान्ति प्रक्रियालाई टुङ्ग्याउन असहज भएको गुनासो गरेका थिए। प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रियालाई पूर्णता दिन राष्ट्रसङ्घ र महासचिव गुटेरेसको पुरै सहयोग रहन्छ भन्नेमा आफू विश्वस्त रहेको पनि बताएका थिए। आफ्नो निमन्त्रणमा आएका गुटेरेसको नेपालको औपचारिक भ्रमण सफल हुनु गर्वको विषय भएको बताएका उनले तर केही नेताहरूले देश विवादित छ भनेर देखाउन खोजेको भन्दै असन्तुष्ट जनाएका छन्। नेपालको शान्ति प्रक्रिया बारेमा अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घका महासचिवको राम्रो धारणा छ, तर दुर्भाग्य हाम्रै केही नेता साथीहरूले यस्तो बेलामा देश विभाजित देखाउनु भयो, त्यो भने दुर्भाग्यपूर्ण छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाराको बाल एकता बोर्डिङ स्कुलका प्रिन्सिपल रूपेश सर्राफको हत्या उनकै प्रेमिका भनिएकी युवतीको योजनामा भएको खुल्न आएको छ। सर्राफसँग प्रेम सम्बन्ध रहेको भनिएकी ती युवती सोही स्कुलकी पूर्व लेखापाल समेत हुन्। आफूलाई विद्यालयबाट निकालिएपछि उनले अर्का प्रेमीसँग मिलेर हत्याको योजना बनाएको बताइएको छ। प्रहरीले ती युवतीसहित हत्यामा संलग्न भएको अभियोगमा 10 जनालाई हिरासतमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार हालसम्म 5 जना भारतीय र 5 जना नेपाली पक्राउ परेका छन्। सर्राफको सोमबार दिउँसो गोली हानी हत्या गरिएको हो। मोटरसाइकलमा आएका 2 जनाले उनलाई गोली प्रहार गरेका थिए। गोली लागेर गम्भीर घाइते भएका सर्राफलाई उपचारका लागि वीरगञ्जको वयोधा अस्पताल लगिएको थियो। अस्पतालमा उपचारको क्रममा उनको निधन भएको हो। कलैया ठेगाना भएकी पूर्व कर्मचारी र सर्राफको विवाहेतर सम्बन्ध रहेको थियो। त्यसअघि ती युवतीको आफ्नै मामाका छोरा मनोज गुप्तासँग प्रेम सम्बन्ध रहेको थियो। केही समयपछि उनी सर्राफकै विद्यालयमा लेखापालका रूपमा कार्यरत भइन्। सर्राफसँग निकटता बढेसँगै उनले मनोजसँग दूरी बढाइन्। प्रेमिका टाढा हुन थालेपछि मनोज आक्रोशित भएका थिए। मनोज पटक पटक विद्यालय गएर शिक्षिकालाई गाली गलोज गर्न थालेका थिए। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतले योगराज ढकाल रिगल कैद मिनाहा गरी आममाफी दिने निर्णय विरुद्धको सुनाइ पुरा नभएपछि हिजो पुरा नभएपछि आज बुधबार पुनः हुने भएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासमा हिजो भएको सुनाइमा सरकारी पक्षले बहस गरेका थिए। महान्यायाधिवक्ता डा डिरामणि पोखरेल, नायब महान्यायाधिवक्ता विश्वराज कोइराला र नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीले सरकारका तर्फबाट बहस गरेका थिए। बाँकी आज बुधबार सुनाइ हुनेछ। संविधान दिवसका अवसरमा यही असोज 3 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट योगराज ढकालको कैद मिनाहा भएको हो। राष्ट्रपतिको निर्णय विरुद्ध हत्या गरिएका चेतन मानन्धरको पत्नी भारती शेर्पाले सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्। उक्त रिट निवेदनमा सुनाइ भएको हो। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेको नेतृत्वमा बहस भएको थियो। गत असोज 25 गते प्रधान न्यायाधीश विष्णुप्रसाद श्रेष्ठ, न्यायाधीशहरू डा आनन्दमोहन भट्टराई र कुमार रेग्मीको पूर्ण इजलासमा सुनाइ प्रारम्भ भए पनि हेर्न नमिल्ने भएपछि हिजोका लागि सुनाइ तय गरेको थियो, तर त्यो पनि हुन सकेन। गत असोज 18 गते न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले रिगललाई आमाफी दिन सिफारिस गर्नुपर्नेको कारणसहितको सम्पूर्ण सकल मिसिल गत असोज 24 गतेभित्र झिकाउन आदेश गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी नेपालको 4 दिने औपचारिक भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठबीच हिजो भ्रष्टाचार भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटवार्तामा नेपालको आर्थिक सामाजिक विकासको प्राथमिकता र त्यस पक्षमा राष्ट्रसङ्घको भूमिकाबारे खुलेर छलफल भएको छ। उपप्रधानमन्त्री श्रेष्ठले जलवायु परिवर्तनले नेपाल जस्तो पर्वतीय देशलाई बढी जोखिममा परिरहेको र त्यसको नियन्त्रणमा राष्ट्रसङ्घले चालेका कदमबारे जिज्ञासा राखेका थिए। जवाफमा महासचिव गुटेरेसले राष्ट्रसङ्घीय जलवायु परिवर्तन सहयोग कोषको पुनर्संरचना गरी प्रभावित मुलुकका लागि कोषको वृद्धि गरिने बताए। त्यस्तै उनले जलवायु परिवर्तन बहुप्रकोपीय जोखिम पूर्व सूचना प्रणाली स्थापनामा सहयोग गरिने प्रतिबद्धता जनाएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले नेपाल राजनीतिक परिवर्तनपछि गुणात्मक आर्थिक सामाजिक न्यायसहित विकासको मार्गमा अगाडि बढ्न खोजिरहेको र वर्तमान सरकारका प्राथमिकता त्यसमै केन्द्रित रहेको बताएका छन्। महासचिव गुटेरेसले राजनीतिक, सामाजिक र आर्थिक विकास एवं अभियान परिपूरक भएको र नेपालले दिगो विकास, शान्ति स्थापना र शान्ति प्रक्रियाको निष्कर्षका लागि उदाहरणीय अभ्यास गरिरहेकोमा प्रशंसा समेत गरेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको सही मूल्याङ्कन गरेको बताएका छन्। महासचिव गुटेरेसले नेपालको शान्ति प्रक्रिया, गरिबी, जलवायु परिवर्तन लगायत विषयमा सदनमा गरेको सम्बोधनको सराहना गर्दै अध्यक्ष ओलीले जलवायु परिवर्तन लगायत मुद्दामा सम्पन्न देशले विपन्न राष्ट्रलाई सहयोग गर्नुपर्ने बताउनु प्रशंसनीय भएको बताएका छन्। महासचिव गुटेरेसले नेपालको शान्ति प्रक्रियालाई पीडित केन्द्रित भएर निरूपण गर्नुपर्ने, सर्वोच्च अदालत, राष्ट्रसङ्घीय मानव अधिकार परिषदका सुझाव समेतलाई ध्यानमा राखेर गर्नुपर्नेमा जोड दिनु सामयिक भएको अध्यक्ष ओलीको भनाइ छ।
त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शान्ति प्रक्रिया टुङ्गाउन विश्व समुदायको समर्थन आवश्यक पर्ने बताएका छन्। मंगलबार संसद बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै नेपालले देशको शान्ति प्रक्रिया टुङ्गाउन विश्व समुदायको समर्थन आवश्यक भएको बताएका हुन्। यद्यपि सो विषय आफूहरूकै पहल, योजना र तत्परतामा हल हुने स्पष्ट पारे। उनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संसदमा सम्बोधन गर्दै विश्व शान्तिमा नेपालको भूमिकाको उच्च प्रशंसा गरेको भन्दै खुसी व्यक्त गरेका छन्। अध्यक्ष नेपालले महासचिव गुटेरेसले नेपालप्रति निकटता र आत्मीयता देखाएको पनि बताए।